ल, गुड मर्निङ विद्यार्थी भाइ बहिनीहरू। पछिल्लो क्लासमा म तिमीहरूलाई फर्मुला डेरिभेसन सिकाएको थियो, जसमा तिमीहरूलाई जम्मा मैले 8वटा फर्मुला डिराइभ गर्न सिकाएको थियो। आजबाट म तिमीहरूलाई फ्याक्टराइज सिकाउन गइरहेको छु। त फ्याक्टराइजमा के भन्छ, क्वाड्रेटिक एक्सप्रेसनको फ्याक्टराइज म सिकाउन गइरहेको छु। क्वाड्रेटिक एक्सप्रेसन, त क्वाड्रेटिक एक्सप्रेसन कसलाई भन्छ? जुन एक्सप्रेसनको सबभन्दा हाइजेस्ट पावर के हुन्छ? 2 हुन्छ। जुन एक्सप्रेसनमा सबभन्दा हाइजेस्ट पावर 2 हुन्छ, त्यो एक्सप्रेसनको नाम के हो? Quadratic expression. त क्वाड्रेटिक एक्सप्रेसनको एकदम सिम्पल खाले फ्याक्टराइज म तिमीहरूलाई सुरुमा सिकाउन गइरहेको छु। त फ्याक्टराइज गर्दाखेरि के विचार गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू? अल्जेब्रामा हामीले जुनसुकै जस्तो सुकै फ्याक्टराइज गर्न चाहन्छौँ भने फ्याक्टराइज गर्ने बेलामा हामीले के विचार गर्नुपर्छ कि मतलब कोमन आउँछ कि आउँदैन। यदि कोमन आउँछ भने सबभन्दा पहिले हामीले के गर्ने? कोमन लिने। कोमन यदि आउँदैन भने त्यसपछि अर्को विकल्प हामी मात्रै खोज्ने। त जस्तो यो एउटा फ्याक्टराइज छ, x square plus 10x plus 24, यो एउटा क्वाड्रेटिक एक्सप्रेसन छ। यो एउटा क्वाड्रेटिक एक्सप्रेसन छ किनभने हाइजेस्ट पावर यहाँ के छ? 2 छ। हाइजेस्ट पावर 2 भएको कारणले यो एउटा क्वाड्रेटिक एक्सप्रेसन छ। यो क्वाड्रेटिक एक्सप्रेसनलाई हामीले कसरी फ्याक्टराइज गर्ने? यो क्वाड्रेटिक एक्सप्रेसनलाई फ्याक्टराइज गर्नको लागि हामीले के गर्नु पर्यो? यहाँको साइन विचार गर्नु पर्यो। अलि सानो अक्षर भयो, त्यसैले फेरि पनि x square plus 10x plus 24, यहाँको साइनलाई विचार गर्नुपर्छ। यस्तो एक्सप्रेसनलाई यदि हामीले फ्याक्टराइज गर्न चाहन्छौँ भने यहाँको साइनलाई विचार गर्नुपर्छ। त यहाँ के को साइन छ? प्लसको साइन छ। यहाँ प्लसको साइन भएको कारणले यो 10x छ नि यो बिचको टर्म, यो बिचको टर्मलाई यस्तो दुई टुक्रामा गर्ने। यहाँ के को साइन छ? प्लसको। त यसलाई यस्तो दुई टुक्रामा गर्ने कि प्लस भएर कति हुन्छ? 10 हुन्छ, मल्टिप्लाई भएर कति हुन्छ? 24 हुन्छ। त त्यसको लागि यहाँ 24 को एकपल्ट यसरी प्राइम फ्याक्टर गरिहाल। त 2 ले गर्छु भने 2 1 जा 2, 2 2 जा 4, फेरि 2 6 जा 12, 2 3 जा, यानि कि 24 equal to 2 into 2 into 2 into 3। त 2 2 जा 4, 3 2 जा 6 हैन, 4 6। त 4 र 6 लाई एड गर्दाखेरि के हुन्छ? 10 हुन्छ। यो 4 र 6 लाई एड गर्दाखेरि 10 हुन्छ, अनि 4 र 6 को मल्टिप्लाई गर्दाखेरि यहाँ के हुन्छ? 24 हुन्छ। त यस्तो फ्याक्टराइजमा हामीले यो कुरा दिमागमा बसाउनु पर्छ कि हामीले कुन साइनलाई विचार गर्ने? यहाँको साइनलाई। यहाँ के को साइन छ? प्लसको। त यहाँ प्लसको साइन छ, त्यसैले यो 10x लाई दुई टुक्रा पार्ने। कस्तो दुई टुक्रा पार्ने? यो प्लस भएर कति हुन्छ? 10 हुन्छ, अनि मल्टिप्लाई गरेर कति हुन्छ? 24 हुन्छ। त x square plus यो 10x छ, यसलाई 6x plus 4x यसरी लेख्ने। यसलाई 4x plus 6x पनि लेख्न सकिन्छ, तर ठुलो नम्बरवाला पहिला लेख्ने, ठुलो नम्बरवाला टर्म पहिला लेख्दा अलि राम्रो हुन्छ। त 6x plus 10x plus 24। अब यो दुईटा टर्म र यो दुईटा टर्ममा के गर्ने? कोमन लिने। त यहाँ कमन लिन्छौ x, त के भइहाल्छ? X minus x plus 6 भइहाल्छ। र यहाँ दुईटा x छ, यहाँ एउटा x छ, त x लिइदियो। त दुईटा x बाट एउटा x बाँकी बस्यो, यहाँ x आइसकेछ 6 बस्यो। अब यहाँ यो दुईटामा कमन लिने 4 आउँछ, त 4x बाट 4 आइहाल्यो, त x आ प्लस यो 24 जुन छ, यो 24 को मतलब भइहाल्छ 4 इन्टु 6। यहाँ र यो 24 जुन छ, यो 24 को मतलब भइहाल्छ 4 इन्टु 6, त 4 आइसकेछ, त यहाँ 6 बाँकी बस्यो। अब प्लस भन्दा यता एउटा टर्म छ, प्लस भन्दा उता अर्को टर्म छ, त x plus 6 x plus 6 दुवैतिर कमन छ, फेरि लिइदिने। अनि यहाँ यो x बाँकी बस्यो, यता यो 4 बाँकी बस्यो, यही भइहाल्यो एन्सर। फेरि अर्को एउटा फ्याक्टराइज के छ यसैको, मेरो माइनस वाला x square minus 10x plus 24। त यहाँ के को साइन छ? प्लसको साइन छ। त त्यसैले यो 10x लाई दुई टुक्रा गर्ने, त यहाँ प्लस भएर कति हुनु पर्यो? 10। 10 मात्रै होइन, यहाँ पनि प्लस भएर 10 हुनु थियो, किनभने 6x र 4x दुवैलाई एड गर्दाखेरि 10 भयो।
तर यहाँ प्लस गरेर हामीलाई कति ल्याउनु छ? -10 ल्याउनु छ। त त्यसैले x square minus 6x minus 4x, जब यो दुवै टर्म माइनसमा हुन्छ त -10 हुन्छ प्लस भएर, प्लस 24। यो दुवैलाई एड गर्दाखेरि -10 नै हुन्छ, दुवैको प्रोडक्ट 24 हुन्छ। अब यो दुईटा र यो दुईटामा कमन लिने, त x common लिन्छौ त x minus 6। यो जब यो दुईटामा तिमी कमन लिन्छौ त अगाडिमा माइनस छ, त माइनस छ भने माइनस पहिला कमन लिने अनि 4 आउँछ कमन। माइनस कमन लिन्छौ भने यहाँको साइन के हुन्छ? चेन्ज भइहाल्छ। यो भइहाल्यो x minus 6 अघि जस्तै। अब माइनस भन्दा यता एउटा टर्ममा, माइनस भन्दा उता अर्को टर्म, त x minus 6 x minus 6 दुवैमा कमन छ, लिइदिने। अनि यहाँ x, यहाँ -4 बाँकी बस्यो। यसको एन्सर यो भइहाल्यो। ल अब अर्को हेर, के छ? X square plus 2x minus 24 यस्तो छ। अब यहाँ माइनस आइहालेको छ, त यहाँ माइनस आएको कारणले के गर्ने? माइनस गरेर कति आउनु पर्यो? 24 के भन्छ 2 आउनु पर्यो। यो बिचको टर्मलाई दुई टुक्रामा पार्ने, त यहाँको साइन अनुसार यो बिचको टर्मलाई दुई टुक्रामा पार्ने के अनुसार? यहाँको साइन अनुसार। यहाँ के को साइन छ? माइनसको साइन छ, त त्यसैले माइनस भएर कति आउनु पर्यो? 2 आउनु पर्यो। मल्टिप्लाई भएर कति? 24 आउनु पर्यो। त कति हुन्छ? 6बाट 4 गयो भने 2 रहन्छ, 6 4 जा 24 भइहाल्छ। X square plus 6x minus 4x, एउटाको साइन प्लसमा र अर्कोको साइन माइनसमा राख्छु भने माइनसै हुन्छ। 6x plus 4x minus 24। अब अलिकता विचार गर्नुपर्ने कुरा के छ विद्यार्थी भाइ बहिनीहरू? प्लस 6x minus 4x, यो के भइहाल्छ? 2x। यो 2x छ नि यो बिचको टर्म, यसलाई दुई टुक्रा गर्ने के यो साइनको आधारमा यहाँ माइनस छ, त माइनस भएर कति हुनु पर्यो? 2, मल्टिप्लाई गरेर 24। अघिकोमा यहाँ के थियो? प्लस थियो, त प्लस भएर 10 मल्टिप्लाई भएर 24। यहाँ माइनस छ त माइनस भएर 2 अनि मल्टिप्लाई गरेर 10 आउनु पर्यो, त्यही छ। त यसलाई 6x minus 4x गर्न सकिन्छ, त 2x हुन्छ। त्यस्तै कतिले सोचेको होला विद्यार्थीहरूले कि 6x plus 4x यस्तो पनि हुन सक्छ, एउटाको साइन माइनस एउटाको साइन प्लस हुन्छ भने त्यो माइनस हुन्छ, फिक्सै सब्ट्र्याक्टै हुन्छ। तर यस्तो कन्डिसनमा के हुन्छ? -2x भइहाल्छ। यो माइनसमा छ त्यो प्लसमा छ, त 6बाट 4 गयो 2, साइन बढी माइनसको छ त -2x भइहाल्छ। तर यहाँ -2x त ल्याउनु छैन नि, प्लस 2x ल्याउनु छ, त त्यसैले यही ठिक हो। ठुलोवाला टर्ममा के गर्ने? जुन टर्ममा ठुलो नम्बर हुन्छ, जस्तो यहाँ 6x यहाँ 4x, त जुन टर्ममा ठुलो नम्बर हुन्छ त्यो टर्ममा यहाँ जुन साइन हुन्छ त्यो राख्नुपर्छ। यहाँ प्लस छ त यो प्लस साइन ठुलो नम्बरवालामा राख्दा राम्रो हुन्छ, ठिक हुन्छ। त अब यो दुईटा र यो दुईटामा कमन लिने, त x common लिन्छु त x plus 6, यहाँ -4 कमन लिने, त यो साइन चेन्ज भइहाल्यो x plus 6। अब x plus 6 x plus 6 common छ, बाँकी बस्यो x minus 4। अनि अर्को के छ? X square minus 2x minus 24। अघिको कुरा यहाँ आइगयो, जस्तो x square minus 6x plus 4x। यहाँ 6x मा के गरेको थियो? प्लस साइन राखेको थियो, अनि 4x मा माइनस, यहाँ 4x मा प्लस साइन 6x मा माइनस। किन? त यहाँ सब्ट्र्याक्ट गरेर प्लस 2 ल्याउनु छ, यहाँ सब्ट्र्याक्ट गरेर माइनस 2 ल्याउनु छ, त्यसैले ठुलो वाला टर्ममा जुन साइन ल्याउनु पर्छ त्यो हाल्नु पर्छ, अनि माइनस 24। ल अब x common लिन्छु भने x minus 6, plus 4 common लिन्छु भने x minus 6, x minus 6 अर्को भइहाल्छ x plus 4, यही भइहाल्यो एन्सर। ल अर्को क्लासमा म तिमीहरूलाई क्वाड्रेटिक एक्सप्रेसनको फ्याक्टराइज हामीले सिक्यो, क्वाड्रेटिक एक्सप्रेसनको फ्याक्टराइज त सिक्यो, तर यस्तै क्वाड्रेटिक एक्सप्रेसनमा एउटा फर्स्ट इन्टु लास्टको पनि फ्याक्टराइज हुन्छ। त्यो फर्स्ट इन्टु लास्टवाला फ्याक्टराइज म तिमीहरूलाई अर्को क्लासमा सिकाउँछु। आजको लागि यति नै। ल।